Nepal Sports Fan Club.
नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। हङकङसँग हारसँगै नेपालले ACC T20 premier cup क्रिकेटमा निराशाजनक यात्रालाई टुङ्ग्याएको छ। ओमानमा भइरहेको प्रतियोगितामा हङकङसँगको तेस्रो खेलको लागि भएको खेलमा नेपाल 4 विकेटले पराजित भयो। समूह चरणको लगातार 4 खेल जितेर सेमिफाइनलमा पुगेको नेपाल लगातार 2 खेलमा पराजित भएको छ। अघिल्लो दिन सेमिफाइनलमा नेपाललाई युएईले 6 विकेटले पराजित गरेको थियो। सेमिफाइनलमा हारसँगै नेपालको एसिया कपमा छनौट हुने सपना पनि समाप्त भएको थियो। हङकङलाई जितेको भए नेपालले तेस्रो स्थान हात पार्दै नोभेम्बरमा हुने भनिएको एसिसी इमर्जिङ कपको लागि छनौट हुने थियो। नेपालको त्यो सम्भावना पनि समाप्त भएको छ। मस्कट स्थित अल अमेरटमा टस जितेर ब्याटिङ गर्न आएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 131 रन मात्र बनाउन सक्यो। अंशुमन रथले अभिजित 65 रन बनाएपछि हङकङले 3 बल अगाडि लक्ष्य पुरा गरेको थियो। उनले 50 बल खेल्दै 4 चौका र 2 छक्का प्रहार गरे। नर्सुल्ला राणा 11 रनमा अभिजित रहे। अन्तिम ओभरमा हङकङलाई विजयको लागि 8 रन चाहिने अवस्थामा राणाले सबै रन जडेका थिए। बाबर हायतले 25 बलमा 2 छक्का सहित 26 र एजाज खान 10 बलमा 12 रन बनाई आउट भए। कप्तान निजाकत खान 3 रनमै आउट भएका थिए। नेपालबाट सोमपाल कामीले 4 ओभरमा 33 रन खर्चेर 3 र दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिएका थिए। दिपेन्द्रले अन्तिम ओभरमा समान 2 चौका र छक्का सहित 20 रन बनाएका थिए। नेपाल 14औं ओभरमा 87मा 7को स्थितिमा ब्याटिङ गरेका दिपेन्द्रले 29 बल खेली कुल 4 चौका र 3 छक्का प्रहार गरे। आठौं नम्बरमा उनी ब्याटिङमा आउनु अघि नेपाललाई 100 रन कटाउन पनि धौधौ परेको थियो। ओमानमा भइरहेको प्रतियोगिताको अघिल्लो दिन सेमिफाइनलमा 111 रन मात्र बनाउन सकेको नेपाल फाइनल पुग्न नसकी एसिया कपमा छनौट हुन वञ्चित भएको थियो। नेपालले शनिबार हङकङ विरुद्धको खेलमा पनि त्यही किसिमको प्रदर्शनलाई निरन्तरता दिएको थियो। नेपालको निराशाजनक प्रदर्शन कुशल भुर्तेलको ब्याटिङबाट सुरु भयो। इनिङको दोस्रो बलमा कुशल खाता खोल्नु अगाडि विकेटकिपरलाई क्याच दिन पुगेका थिए। उनी लगातार तेस्रो खेलमा शून्यमा आउट भएका हुन्। युएई विरुद्धको सेमिफाइनलमा पहिलो बलमा आउट भएका भुर्तेल साउदी अरेबिया विरुद्ध पनि शून्यमा आउट भएका थिए। अर्का ओपनर आसिफ शेखले पनि 5 रन मात्र बनाउन सके। तेस्रो नम्बरमा पठाएका सोमपालले 2 चौका प्रहार गर्दै 7 बलमा 12 रन बनाए। कप्तान रोहित पौडेल 19 बलमा 21, सन्दीप जोरा 23 बलमा 21 रनमा आउट भए। एक छक्का प्रहार गरेका कुशल मल्लले पनि 14 बलमा 13 रन मात्र बनाउन सके। ललित राजवंशी 3 बलमा 2 रन बनाई अभिजित रहे। नेपालले 17 ओभरको समाप्तिमा केवल 5 चौका र 1 छक्का मात्र प्रहार गर्न सकेको थियो, जतिखेर नेपालको स्कोर 100 रन थियो। युएई र हङकङसँगको हारबाट नेपालले ब्याटिङमा धेरै कुरा सुधार्नुपर्ने देखिन्छ। ब्याटिङमा राम्रो सुधार ल्याउन नसके आगामी विश्वकपमा नेपालले खासै राम्रो प्रदर्शन गर्ने अवस्था भने छैन। हस् त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।